NepalNews.com. News from Nepal as it happens.
चिनिया प्रधानमन्त्री Wen Jiabao Nepal को 5 घण्टे भ्रमण पूरा गरी शनिबार Qatar प्रस्थान गर्नुभएको छ। चिनिया प्रधानमन्त्री Wen Qatar, Saudi अरब र दुबईको भ्रमण जाने क्रममा आज बिहान 11:53 जाँदा Kathmandu आइपुग्नु भएको हो। चिनिया प्रधानमन्त्रीको स्वागत तथा विदाईका लागि प्रधानमन्त्री doctor Baburam Bhattarai, उपप्रधानमन्त्री Narayan Kaji Shrestha लगायत विभिन्न मन्त्रीहरू Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। 5 घण्टे Nepal भ्रमणका क्रममा Nepal र चीनबीच विभिन्न 8वटा सम्झौताहरूमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दुई देशका प्रधानमन्त्रीहरूबीच सहुलियतपूर्ण ऋण, पूर्वाधार विकास, सांस्कृतिक विकास, Nepal प्रहरीको भौतिक पूर्वाधार निर्माणका लागि सहयोग, शैक्षिक अवकाशमा जाने लडाकुलाई सहयोग, पोखरा विमानस्थलको विस्तार लगायतका विषयमा सम्झौता भएको छ। प्रधानमन्त्री Baburam भट्टराईको निजी सचिवालयले दिएको जानकारी अनुसार यसबाहेक Nepal को जारी शान्ति प्रक्रियालाई सहयोग पुग्ने आशयका साथ 20 lakh अमेरिकी dollar सहयोग गर्ने भएको छ। यसैगरी आगामी 3 वर्षमा 750 million युआन सहुलियत ऋण सहयोग समेत गर्ने भएको छ। यसैबीच चिनिया प्रधानमन्त्री Wen राष्ट्रपति doctor Rambaran यादवलाई भेट्न राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्ध लगायतका विषयमा कुरा भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच जियाबाओको सम्मानमा Nepal का प्रधानमन्त्री doctor भट्टराईले सिंहदरबारमा रहेको state हलमा दिवाभोजको आयोजना गर्नुभएको थियो। दिवाभोजका क्रममा चिनिया प्रधानमन्त्रीले एकीकृत माओवादीका अध्यक्ष Pushpa Kamal Dahal, Nepali कांग्रेसका सभापति Sushil Koirala, UML अध्यक्ष Jhalanath Khanal, Terai Madhes लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त Thakur लगायतका नेताहरूसँग सामूहिक भेटघाट गर्नुभएको थियो। चिनिया प्रधानमन्त्री आएको मौकामा तिब्बती शरणार्थीहरूले प्रदर्शन गर्न सक्ने भएकाले राजधानीको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको थियो। यसअघि गएको पुस 5 मा प्रधानमन्त्री Wen जियाबाओले Nepal को भ्रमण हुने भनिएकोमा अन्तिम समयमा आएर भ्रमण स्थगित भएको थियो। Nepal न्यूजका लागि क्यामेरामा Kumar Bhandari र Rupchandra महर्जनका साथ Rajendra पोखरेलको सहयोगमा Kishore Kumar Paudel, Kathmandu.
NepalNews.com. News from Nepal as it happens.
Как сказать, темные особи.